सबै बेहुलीहरू चाहिँ ढोका थुन्नु। अनि के दादा, फर्किने छ?
अगाडि हटिदिनु ल, अगाडि हटिदिनु, साइडमा बसिदिनु, साइडमा बसिदिनु न, साइडमा।
बीचमा हामी स्वागत जनाउनेछौँ।
हुन्छ, हामी सबैजनालाई अनुरोध गर्न चाहन्छौँ। कार्यक्रम पवित्र विवाहमा हामी उपस्थित छौँ र हाम्रो दुलहा दिवस तामाङ र दुलही मन्जु राईको बिचमा पवित्र विवाह सुसम्पन्न हुन गइरहेको छ र जसको निमित्त हामी निमन्त्रणा गरेका छरछिमेक, गाउँघर, आफन्त परिवार र मण्डली परिवार विभिन्न क्षेत्रबाट हामी उपस्थित सबैजनालाई म सञ्चालक म रञ्जित बस्नेतको तर्फबाट ख्रीष्टीय अभिवादन साथै जय मसीह र नमस्कार अभिवादन गर्न चाहन्छु। र आजको यस पवित्र विवाह फागुन 26 गते र मार्च 10 तारिक 2022को दिनमा हामी उपस्थित छौँ र हाम्रो बिचमा दुलहा दुलहीलाई स्वागत गरिसकेको छौँ। त्यसर्थ हामी सुरुको प्रार्थना गरेर हामी आजको यस प्रभुलाई हामी आराधना गरौँ ल।
स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमेश्वरलाई धन्यवाद दिन चाहँदछु। मेरो व्यक्तिगत, मेरो हृदयबाट परमेश्वरलाई धन्यवाद दिँदछु। विशेष गरी उहाँको महिमामय उपस्थितिले मात्र आजको हाम्रो कार्यक्रम सफल र आशिषमय बन्न जाँदछ र बन्न पुग्दछ। हामीले जीवित त्रिएक परमेश्वरलाई हृदयबाट हामीले स्वागत गरिसकेका छौँ र अग्रिम दुलहीका बाबा लगायत उहाँको मम्मी, पास्टरज्यू, फुपू र आफन्तहरू साथै दुलहा या दुलहीको अनि दुलहाको पनि बाबा आमा, काका बडाउ, मामा माइजू या यहाँको समस्त फ्यामिलीलाई, परिवारलाई अग्रिम मेरो व्यक्तिगत तर्फबाट, रे अफ होप मण्डलीको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई दिन चाहँदछु। विशेष गरी दुलहा दिवस तामाङ र नानी मन्जु राईको बीचमा आज पवित्र विवाहको सेवा सुसम्पन्न हुन गइरहेको छ र समग्र हाम्रा आमन्त्रित आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण आफन्तजनहरू, गाउँघर छरछिमेकबाट आमन्त्रित सम्पूर्ण परपाहुनाहरूलाई हामी हृदयबाट स्वागत गर्न चाहँदछौँ। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त रूपमा आशीर्वाद दिनुभएको होस्। छोटो प्रार्थनाद्वारा आजको वचनको सेवालाई हामी अगाडि बढाउन चाहन्छौँ। हामी सबैजनालाई जय मसीह भन्न चाहन्छौँ। जय मसीह, प्रभुको जय होस् भनेर भन्दैछौँ हामी। र यहाँहरू सबैजनाले भन्दा हुन्छ, जय मसीह भनेको चाहिँ यीशु प्रभु जसले सारा स्वर्ग र पृथ्वी बनाउनु भयो, जसले हामीलाई बनाउनु भयो, उहाँकै जय होस्, जसले हामीलाई सुख शान्ति खुसी सबै कुरा दिनुहुन्छ, उहाँको जय होस्। र नमस्ते पनि हामी भन्न चाहन्छौँ। यो एकअर्कालाई गर्ने आदर हो। एकदम मेरो हृदयबाट हाम्रो जति पनि पाहुनाहरू हुन्छ यहाँलाई नमस्ते भन्न चाहन्छु। धन्यवाद। विशेष गरी विवाह, क्रिस्चियन विवाह चाहिँ करारभित्र बाँधिएको एउटा सम्बन्ध हो। करार चाहिँ दुई पक्षको बिचमा हुन्छ। अहिले एकछिनमा करार चाहिँ बाबु दिवसले उहाँको लागि करार बाँध्नुहुनेछ र नानी मन्जुले उहाँको लागि करार बाँध्नुहुनेछ। त्यो करार चाहिँ स्वर्ग र पृथ्वीको मालिकको उपस्थिति यहाँनिर छ। पवित्र आत्मा परमेश्वर यहाँनिर हुनुहुन्छ। हाम्रो आँखाले, भौतिक आँखाले उहाँलाई देख्दैन, तर हामी थाहा गर्छौँ उहाँको गरिमामय उपस्थिति यहाँनिर छ, महिमाको उपस्थिति यहाँभित्र छ। यहाँले महसुस गर्न सक्नुहुनेछ। यतिखेर यो भन्दै गर्दाखेरि कतिजनालाई एकदमै अर्कै अनौठो जस्तो एकदम अभिषेक भएको जस्तो फिलहरू हुँदैछ तपाईँले फिल गर्दा गर्दा, किनभने परमेश्वर चाहिँ आत्मा हो अनि आत्मा चाहिँ ठाउँ विशेषले अलग गर्दैन, उहाँ जहाँ कहीँ हुनुहुन्छ। अझ परमेश्वरको योजना यहाँ पुरा हुँदै गर्दाखेरि उहाँको एकदमै उच्च आतिथ्यता अथवा उहाँलाई हामीले स्वागत गरेका छौँ, यहाँ हाम्रो बिचमा हुनुहुन्छ। अनि उहाँ त्रिएक परमेश्वरको उपस्थितिमा र यतिका पास्टरजनहरू, आदरणीय व्यक्तित्वहरू, एकदम अग्रज आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, मण्डली र सरसमाजको बिचमा गरिने एउटा करार हो यो चाहिँ। वास्तवमा तपाईँहरूले एकदमै सुन्दै हुनुहुन्छ होला, नानीले पनि मन्जुले पनि सुन्दै हुनुहुन्छ होला। प्रभुलाई धन्यवाद होस्। यो करार हो, यो विधि होइन। विधि चाहिँ के गर्यो कसो गर्यो भन्ने कुरा थाहा हुँदैन। करार चाहिँ म आफैले गर्दै गरेको कुरा अथवा उहाँ आफैले कि म जीवन रहन्जेलसम्म तपाईँसँग रहनेछु, तपाईँलाई बाहेक कसैलाई पनि छोड्ने छुइनँ, यी इत्यादि अहिले एकछिनमा त्यो आउँछ। तर त्यति मात्र नभएर चाहिँ दाम्पत्य जीवनलाई अगाडि बढाउनको लागि केही त्यस्ता तत्त्व या शिक्षाहरू, गम्भीर ज्ञानको खाँचो पर्दछ, व्यवहारका कुराहरू चाहिँ खाँचो पर्दछ, जुन कुरा चाहिँ अहिले यो वचनबाट हामी पेश गर्न गइरहेका छौँ। अलिकति यहाँहरूको समय लिँदै गर्दाखेरि चाहिँ महत्त्वपूर्ण दिन भएको हामी मेरो व्यक्तिगत तर्फबाट म अलिकति माफी चाहन्छु, आज म ढिलो भएँ, यसरी मैले यसरी भन्छु, हामी ढिलो भयौँ, त्यसले गर्दाखेरि हजुरको अमूल्य समयको लागि हजुरहरूलाई धन्यवाद दिन चाहँदछु, माफ गर्नुहोला सायदै। अनि यहाँनिर अलिकति मैले बताउनु पर्ने कुराहरू छ, बुझाउनु पर्ने कुराहरू छ। वचनले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ बाँकी यो विवाह चाहिँ भर्खर सुरुवात हुँदैछ, कम्प्लिट भएको होइन। अब चाहिँ खास विवाहको दिन सुरुवात हुँदैछ, त्यस पछाडि हरेक दिन विवाहको दिन हुन्छ। धेरैचोटि चाहिँ एक दिन नै विवाहको दिन भनेर चाहिँ मान्छेले चाहिँ सोचेको कारणले गर्दाखेरि बाँकी दिन चाहिँ विवाहहरूमा दरार समस्याहरू रहन सक्दछ। तर मेरा हरेक दिन चाहिँ विवाहको दिन वैवाहिक सम्बन्धबाट गुज्रेका दिन भन्ने कुरा थाहा पायो भने चाहिँ त्यो सम्बन्ध अझै प्रगाढ, अझै प्रगाढ, अझै गहिरो भएर जान्छ। आमेन, आमेन। यो कुरा चाहिँ बुझ्नु पर्दछ। फेरि कुरा बुझ्नुभयो त? यो कुरा मैले पनि विवाह गरेको 4-5 वर्ष पछाडि बल्ल बल्ल बुझेँ।
परमेश्वरको प्रकाशद्वारा, जीवनको भोगाईहरूद्वारा पछाडि मैले बुझेँ। झन्डै झन्डै मैले फेरि पनि तपाईँलाई भनौँ, मेरो पनि पवित्र विवाह नै भएको, तर 3 देखि 4 वर्षसम्म सम्भवतः मेरो झन्डै विवाह ब्रेक होला कि होला कि जस्तो परिस्थितिभित्र पुग्यो। मेरो आफ्नो व्यक्तिगत यो उसले यो पास्टरले त सबै कुरा खोल्दैछ भन्दै गर्दा वास्तवमा चाहिँ स्पष्ट हुनुपर्दछ के हो भन्ने कुरा। कोही बेला चाहिँ हामीले एकदम गहकिलो राम्रो कुरा मात्रै गर्छौँ, जिन्दगीमा सबै राम्रो कुरा मात्रै हुँदैन। जिन्दगीमा उकाली पनि हुन्छ, ओह्राली पनि हुन्छ। पास्टर डिकको भाषामा भन्ने भने साहित्य अलिकति आउँछ, कुरा बुझ्नु नि। उहाँ साहित्यकार जस्तो मान्छे पहिले एकदमै मामाहरूलाई पनि थाहा छ, होइन मामा उहाँलाई पनि थाहा छ, एकदमै उहाँ चाहिँ साहित्य, त्यसले गर्दाखेरि उहाँले बुझिहाल्नुभयो। मुसु मुसु हेर्नु न उहाँ। त्यसले गर्दाखेरि चाहिँ जिन्दगीमा उकाली पनि छ, ओह्राली पनि छ, काँडा पनि छ, फुल पनि छ। यो दुइटै कुरालाई मान्छेले राम्रोसँग बुझ्न सकेन भने दाम्पत्य जीवन अलिकति कठिनाइभित्र परेर जान सक्दछ। तर यो कुरालाई चाहिँ बुझेको छ भने मान्छेले सामना गर्छ, परमेश्वर साथमा छ, परमेश्वर साथमा हुनुहुन्छ, त्यो मान्छेले पार पाउँछ, विजय पाउँछ, सफलता पाउँछ दाम्पत्य जीवनमा। आमेन। आमेन भनेको चाहिँ यस्तै होस् भनेको। अब एक दुईवटा कुरा गर्दछु यहाँनिर, सरसर्ती म जान्दछु। मैले यहाँ केही परमेश्वरको आत्माद्वारा अगुवाई भएका कुरालाई मैले ल्याएको छु। विवाह के हो? सरसर्ती म जान्छु, तपाईँले पोइन्ट बाई कतिवटा कुरा लेख्न पनि सक्नुहुन्छ, अघि नै हामीले पढिसकेका छौँ। उत्पत्तिको पुस्तक, उत्पत्ति भनेको चाहिँ सबैभन्दा सुरुमा विवाहको कुरा परमेश्वरले गर्नुभएको छ। यहाँ यसरी भनेको छ, उत्पत्तिको 1:27 यसरी भन्दैछ, विवाह के हो? एउटा पोइन्टमा मैले कुरा गर्दैछु। उत्पत्ति 1:27 के भन्छ भन्दाखेरि चाहिँ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, अनि उहाँले नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यहाँ चाहिँ नर र नारी नै गरी भन्ने कुरा सृष्टि गर्दै गर्दा सृष्टिकर्ताले चाहिँ यहाँ विवाहको सुरुवात नर र नारी नै गरी बनाउनु भयो, अथवा संसार परमेश्वरले विवाहबाट सुरुवात गर्नुभयो। महत्त्वपूर्ण कुराहरू यो गम्भीर कुरा, यो कतिवटा कुराहरू हामीलाई म आफैले पनि पछाडि सिकेर जानेको। संसार सृष्टि गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ सबै कुरा बनाइसक्नु भएपछि पहिलो मानिसलाई चाहिँ विवाहद्वारा संसारको सृष्टि र वृद्धि गर्नका लागि परमेश्वरले सृष्टि गर्नुभयो। अथवा संसार बनिँदै गर्दाखेरि पहिलोचोटि परमेश्वरले गर्नुभएको कार्य चाहिँ विवाह हो। छोरा मान्छे अधुरो देख्दै गर्दाखेरि चाहिँ पहिलोचोटि सृष्टिलाई बढुवा दिनका लागि गरिने काम चाहिँ विवाह हो। यो कार्य स्वयं परमेश्वरले गर्नुभएको। टक्कै पोइन्ट बाई पोइन्ट जान्छु, अलिकति टाइमलाई मैले ख्याल गर्दै। यो कार्य स्वयं परमेश्वरले सुरुवात गर्नुभएको। यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि चाहिँ, यदि हामीले चाहिँ हेर्नुहोस् है त, म यो धर्म या यो संस्कार, यो विभिन्न कुराहरू हामीले भन्ने कुरा यहाँनिर छैन, तर हामी ईश्वरले सुरुवात गर्नुभएको कार्यभित्र भएर जीवन जिइरहेका छौँ। त्यसले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन चाहँदछौँ। विभिन्न आस्थाभित्र हामीले जीवन अगाडि बढाउँदै गरे तापनि मैले भन्दै गरेको सुरुवात गर्ने परमेश्वर नै हो, जसले हजुरलाई मलाई बनाउनु भयो, अथवा नर र नारी नै गरी बनाउनु भयो, अथवा विवाहको कार्य सुरुवात गर्नुभयो। अर्को कुरा, विवाह चाहिँ यो हो कि हामीले बुझ्दै गर्नु पर्दाखेरि, बाबुले पनि बुझ्दै गर्नु पर्दाखेरि फेरि यतिखेर अब कोही बेला चाहिँ होसमै भए जस्तो हुँदैन कि यतिखेर पनि कुरा बुझ्नु, मैले पनि त्यो सामना यहाँ माथि अगाडि बढ्दाखेरि कहाँ के कस्तो कस्तो विभिन्न खालको भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अलिकति ध्यान दिनुहोस् भनेर ध्यान आकर्षण गर्न चाहेँ मैले। यहाँ हेर्नु, विवाह नानीलाई पनि, विवाह दुईलाई एक गर्ने कार्य हो। महत्त्वपूर्ण कुरा, दुई चाहिँ अब एक हुँदैछ वास्तवमा चाहिँ। त्यसले गर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ, म मेरो श्रीमतीसँग लजाउँदिनँ, मेरो श्रीमती मसँग डराउनुहुन्न, किनभने दुई एक भइसक्यो। अब विवाह हेर्नुहोस् त, विवाह चाहिँ दुईलाई एक गर्ने कार्य हो, तर एक चाहिँ फेरि दुई भयो भने यो खतरा हुन्छ जिन्दगीमा। त्यसले गर्दाखेरि होसियारी हुनुपर्ने कुरा चाहिँ यहाँ छ। एकलाई फेरि दुई पार्ने तत्त्व चाहिँ कसरी आउँदो रहेछ, अलिकति म छलफल गर्दछु यहाँनिर। संसार यो परिस्थितिबाट गइरहेको छ। महत्त्वपूर्ण कुरा, विवाह दुईलाई एक गर्ने कार्य हो अथवा करार हो। उत्पत्ति 2:24 त्यो कुराहरू भन्दछ। दुईलाई एक गर्ने कार्य हो, अर्को शब्द मैले बोले करार हो यो। अनि कुन एक भन्दाखेरि एउटै विश्वास, आमेन, एउटै विश्वास, एउटै दर्शन, एउटै उद्देश्य, एउटै लक्ष्य, एउटै निर्णय र एउटै मिसन। यो भित्र हामी प्रवेश गर्दैछौँ। हेर्नुहोस् है त, एक भन्ने कुरा चाहिँ विवाह एउटा गम्भीर रहस्य पनि हो यो। फेरि यसलाई सबैले कसैले कुनै पनि व्यक्तिले यसको क्लियर खोल्न सक्दैन। एउटा गम्भीर रहस्यभित्र छ यो विवाह चाहिँ। यो मैले त्यो शिक्षाहरू यहाँ ल्याउँदै गर्दाखेरि हेर्नु त, विवाह जो एक्लो पुरुष या स्त्री बस्छ भने त्यो अधुरोपन हो।
विवाह चाहिँ पूर्णतामा ल्याउने एउटा कार्य हो। अर्को कुरा चाहिँ विवाहले, यसले गर्दाखेरि बाबु दिवस आज पूर्णतातर्फ अगाडि बढ्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मसँग चाहिँ यहाँनिर चाहिँ के छ अरे भन्दाखेरि एउटा मानौँ एक्जाम्पल पनि मैले दिँदै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यहाँनिर चाहिँ के अरे 100 रुपियाँको नोट छ, यहाँ 100 रुपियाँको नोट छ, यता राम्रो प्रिन्ट छ, तर यता चाहिँ सादा भयो भने यो 100 चल्छ? चल्दैन। हेर्नुहोस् है त, यो 100 चल्दैन, तर यो दुइटै प्रिन्ट भयो भने चाहिँ अब यो 100 चल्छ, यसको मान्यता बढेर जान्छ, यसले किन्ने कुराहरू अब किन्छ। भन्नुको मतलब हिजोसम्म चाहिँ हाम्रो दुलहा चाहिँ के थियो, एकपट्टि मात्रै छापिएको थियो क्या, कुरा बुझ्नु भने एकपट्टि मात्रै छापिएको जस्तो, अनि सबै कुरा त्यहाँ कम्प्लिट भएको थिएन, इभन पैसाको नमुना चाहिँ आइसकेको थियो, होइन भन्नु त। तर अब चाहिँ आजदेखि अर्कोपट्टि पनि प्रिन्ट हुँदैछ, जसले गर्दाखेरि यसको मूल्य बढेर गयो। अब यसले केही कुराहरू किन्दाखेरि अब त्यसले आउँछ। यसको मतलब विवाह नगर्ने मान्छे चाहिँ बेकार भन्नु खोजेको होइन। फेरि मैले प्रोसेसको कुरा गर्दैछु, त्यो भन्नु खोजेको होइन, त्यस्तो तरिकाले नबुझिदिनु। फेरि कुरा त उल्टो उल्टो पो गर्दै मान्छेले त अगाडि गएर भन्नु होला, फेरि त्यो होइन। फेरि यहाँ हेर्नुहोस् त, अलिकति मैले बताउने कुरा, बुझाउने कुरा, विवाह चाहिँ पूर्ण गर्ने कुराहरू गर्यो यहाँनिर चाहिँ। अब यहाँनिर यसरी हामी देख्दछौँ, यसले चाहिँ के गरेर ल्यायो, अविश्वास, दूरी कायम, दुःख, सङ्घर्ष र सम्बन्धमा दरार। येशू र पवित्र आत्माको उपस्थितिमा, बुबा आमा दुवै नानी र बाबुको बुबा आमाको उपस्थितिमा र आफन्तजन र मण्डली परिवारको उपस्थितिहरूमा यो विवाहको करारलाई हामी अगाडि बढाउन चाहन्छौँ। छोटो प्रार्थना सहित, स्वर्गीय पिता, यो विवाहको करारमा पवित्र आत्मा हजुर साथमा भइदिनुहोस्, ताकि परमेश्वर उहाँहरूले एकअर्काप्रति गर्दै गरेको प्रतिबद्धता हृदयबाट, माइन्डबाट, मनबाट, सबै प्राण। म एक दुईवटा क्वेसन गर्न चाहन्छु। सर्वप्रथम चाहिँ विशेष गरी दुलहीको बाबालाई यो क्वेसन गर्न चाहँदछु। यतिका उपस्थिति मण्डलीको अगाडि आइदिनु होला। दाजु पनि अगाडि आइदिनुहोस् त हजुर यहाँनिर। गर्दाखेरि चाहिँ दुलहीको बाबालाई चाहिँ एउटा क्वेसन गर्न चाहन्छु, परमेश्वरको उपस्थितिमा, यतिका जन आदरणीय व्यक्तित्वहरूको उपस्थितिमा, के तपाईँ तारामान राई आफ्नो छोरी मन्जु राईको यो विवाहमा परमेश्वरबाट नै भएको हो भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
हजुर, विश्वास।
विश्वस्त हुनुहुन्छ। ताली बजाइदिनु होला सबैजनाले, एकदमै ताली बजाइदिनु। यो विवाहलाई परमेश्वरको उपस्थितिमा र यतिका आदरणीय व्यक्तित्वहरूको बिचमा अगाडि बढाउनको लागि हजुरले अनुमति दिनुहुन्छ?
हजुर, अनुमति दिन्छु।
हुन्छ, फेरि पनि ताली बजाइदिनुहोस्। पक्कै पनि विवाह आदरणीय हुनुपर्छ। त्यसले गर्दाखेरि आफ्नो नानीको बाबाले चाहिँ सहमति, हजुरहरूको अगाडि चाहिँ सहमति दिइसक्नु भएको छ। यसको मतलब चाहिँ भोलि गएर चाहिँ मेरो राजी थिएन भनेर अब भन्न मिल्दैन, भन्न पाउनुहुन्न। यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यसले गर्दाखेरि मुख्य कुरा मैले अगाडि बढाउन चाहन्छु। दुलाको होइन, मम्मी पनि एकछिन यहाँ हेर्नुहोस् है त, मेजर कुरा चाहिँ यहाँनिर छ नि त, तपाईँको कुरा बुझ्नुभयो। उहाँ अब दुलहीको बाबा त एकदम खुसी, आमाको प्रतिनिधित्व उहाँले नै गर्नुभएको छ। अनि अब उहाँलाई पनि प्रश्न गर्न चाहन्छु, हाम्रो दुलाको बाबा र मम्मीलाई यता फर्किदिनु होला सबैको अगाडि। के यिनी बुहारी मन्जु राई अथवा मन्जु राई नानीलाई चाहिँ आफ्नो छोराको रूपमा, धर्मपत्नी अथवा बुहारीको रूपमा तपाईँहरू एकदमै हृदयबाट स्वीकार गर्नको लागि तपाईँहरू राजी हुनुहुन्छ?
राजी छु।
ताली बजाइदिनु हजुर, गाह्रो हो यो खालको त। हुन्छ, एकदमै राजी हुनुहुँदो रहेछ। एकदमै यो सबै कुरा चाहिँ परमेश्वरैबाट आएको हो र हरेक परिस्थिति भोलि झन् सबै परिस्थिति पर्दाखेरि पनि यो कुरालाई चाहिँ परमेश्वरको महिमाको लागि सामना गरेर अगाडि बढ्ने अथवा मिलाएर अगाडि लाने तपाईँहरू के चेष्टा गर्नुहुन्छ या तयार हुनुहुन्छ?
तयारी छु।
आमेन। ताली बजाइदिनुहोस्, परमेश्वरलाई धन्यवाद। अब यहाँ हेर्नुहोस् न त, अब विशेष गरी उहाँहरू बाबा आमा पनि तयारी हुनुभयो होइन, दुवै पक्षको। अब त्यसो भए चाहिँ कतिचोटि चाहिँ उहाँहरूलाई पनि हामीले सोध्नुपर्छ, किनभने हिजो अस्ति पनि सोधिसकेको, तर यत्तिकै जनको बिचमा यो कुरा आज प्रमाणित हुँदैछ। अब पहिलो नम्बरमा नानीलाई सोध्न चाहन्छु, मन्जुलाई, के मन्जु राई तपाईँ यो विवाहमा परमेश्वरबाट आएको हो भन्ने कुरा विश्वस्त, यदि होइन भने चाहिँ होइन भन्न सक्नुहुनेछ। अहिले सबै कुरा रोकिसक्यो, कुरा बुझ्नुभयो नि? यो यतिसम्म अधिकार दिन्छ बाइबलले, तर हो भने चाहिँ हामी खुसी साथ अगाडि बढ्दछौँ। के तपाईँ कसैको करकापले या कसैको बल जबरजस्तीले हो कि अथवा राजी खुसीले यो विवाहमा अगाडि बढ्दै हुनुहुन्छ? राजी खुसीले हो भने राजी खुसीले भन्नु।
ए हजुर, एकदम हाँसेर भन्दै गर्नु हुँदाखेरि चाहिँ हामी पनि एकदमै साँच्चै हो भन्ने लागिरहेछ। एकदम उहाँको एकदम राम्रो। प्रभुलाई धन्यवाद होस्। एकदमै यो विवाहबाट परमेश्वरको महिमा हुनेछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ नानी?
हजुर, विश्वस्त छु।
हजुर, अर्को ताली बजाइदिनुहोस् न, परमेश्वरलाई धन्यवाद होस्। अब समय, अब करारतिर अगाडि बढ्दैछौँ, त्योभन्दा अगाडि चाहिँ फेरि पनि कतिचोटि चाहिँ उहिले उहिले चाहिँ छोरी मान्छे ज्यादा दबाबमा पर्थे भन्थ्यो, त्यसले गर्दा छोरी मान्छेलाई प्राथमिकता दिन्थे। अहिले समय यस्तो भयो, छोरा मान्छे पनि दबाबमा पर्न सक्छन् है, फेरि कुरा बुझ्नुहोस् कुरा। त्यसले गर्दा छोरा पनि बा दबाबमा हो कि भनेर चाहिँ हामी क्वेसन अब उहाँलाई बाबुलाई सोध्न चाहन्छौँ, के तपाईँ यो विवाह चाहिँ परमेश्वरबाट आएको हो भन्ने कुरा विश्वस्त हुनुहुन्छ?
हजुर, विश्वस्त छु।
आमेन। ताली बजाइदिनुहोस्, परमेश्वरलाई धन्यवाद। ए, आयो, यो चाहिँ पक्का हो भन्ने कुरा आयो। एकदमै के यो विवाहमा तपाईँ अगाडि बढ्दै गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
ए, एकदमले चाहिँ अलिक जोड गरेको कुरा, एकदम भन्ने कुराले चाहिँ। आमेन। माया, माया, ओ माया। आमेन। ल, हजुरहरूलाई एकदमै धेरै धन्यवाद। अब यो घडी चाहिँ बाबाले आफ्नो छोरीको हात ज्वाइँको हातमा थमाइदिनु होला। बिस्तारै यतिखेर भिडियो तपाईँले लिन सक्नुहुनेछ। दाहिने हात चाहिँ यसरी बाबु यसो गर्नु, यसो यता पनि फर्कनु, नानी पनि उता फर्कनु। बाबाले आफ्नो हात एकछिन है ताली बजाइदिनुहोस्। त्यतिखेर तपाईँले उहाँको हात बाबाले चाहिँ आफ्नो ज्वाइँको हातमा दिँदै गर्दाखेरि चाहिँ। हजुर, एकै मिनट हो त, एकै मिनट, एकछिन, बिस्तारै है। हुन्छ, एकछिन है। ल, सबैजनाले यतिखेर चाहिँ ताली बजाउन सक्नुहुनेछ। अब बाबाले चाहिँ यसरी अभिभावकले चाहिँ आफ्नो छोरीलाई दिनको लागि तयार हुनुहुन्छ भनेर क्वेसन गर्दा तयार छु भन्दै गर्दाखेरि तपाईँले यसरी आफ्नो हात चाहिँ आफ्नो ज्वाइँको हातमा राखिदिनु होला। के तपाईँ आफ्नो छोरीको हातलाई चाहिँ आफ्नो ज्वाइँको हातमा दिन तयार हुनुहुन्छ?
हजुर, तयार छु।
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। ल, धन्यवाद। सबैजनाले ताली बजाइदिनुहोस् एकदमै। आमेन, आमेन। हुन्छ, एकदमै धन्यवाद दाजुलाई, एकदमै प्रभुले आशिष गर्नुभएको छ। यहाँ गएर हजुर बसिदिन सक्नुहुनेछ। दिदीलाई दाजुलाई पनि आफ्नो यथास्थितिमा सक्नुहुनेछ। अथवा कुनै प्रमाण छैन भने हजुरहरूको पनि सहमति छ भने चाहिँ अय गर्दा पनि भयो, आमेन गर्दा पनि भयो, आमेन साथ ठुलो ताली बजाउन सक्नुहुन्छ। के तपाईँहरू यो विवाहमा राजी खुसी हुनुहुन्छ? सबैलाई सोध्दैछु, यहाँ जमातलाई, भिडलाई सोध्दैछु, तपाईँहरू यो विवाहमा राजी खुसी हुनुहुन्छ? ए, मेरो पनि पाया आइरहेको छ। आमेन। ए, म पनि भिडभित्रै परेँ नि त। प्रभुलाई धन्यवाद होस्। एकदमै सबैजनाको सहमति, परमेश्वरको इच्छा पुरा भयो, बाबा आमा खुसी हुनुहुन्छ, उहाँहरू तयार हुनुहुन्छ, मण्डली पनि सबै आफन्तहरू पनि खुसी हुनुहुन्छ भने अब केले रोक्न सक्दछ? अब केहीले पनि रोक्न सक्दैन। भन्नुको मतलब यो करार अगाडि बढ्दछ। यतिखेर ध्यान दिनु होला, बाबु दिवस, के तपाईँ दिवस तामाङ, सबैजनाले एकदम ध्यान दिनु होला, हामी अन्तिमतिर छौँ, यति नै हो मेन कुरा चाहिँ। के तपाईँ दिवस तामाङ यिनी स्त्री अथवा मन्जु राईलाई परमेश्वर तथा उपस्थित साक्षीहरूको सामुन्नेमा आफ्नो वैवाहिक स्त्रीको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
खासै राम्रो आएन कि?
तयार छु।
ए, एकदमै राम्रो आएन। कडा आयो, ढिलो आयो, कडा आयो भन्थ्यो, त्यही खालको आयो। एकदमै राम्रो, प्रभुलाई धन्यवाद होस्, तयार हुनुहुन्छ। उसो भए ध्यान दिनु होला, उसो भए यिनलाई अथवा मन्जु राईलाई यहाँनिर राम्रोसँग ध्यान दिनु होला, प्रेम गर्ने, आदर गर्ने, दोस्रो नम्बरमा स्वास्थ्यमा वा बिमारी पर्दा, दुःखमा वा सुखमा, कुनै पनि परिस्थिति आइपर्दा पनि, अरू सबैजनालाई छोड्नु परे तापनि जीवन रहुन्जेलसम्म के तपाईँ यिनी मन्जु राईसँगै रहने प्रतिज्ञा गर्नुहुन्छ?
हजुर, गर्छु।
खासै कडा आएन त। अलिक अलिक कडा आयो त, के भयो?
प्रतिज्ञा गर्छु।
प्रभुलाई धन्यवाद त, एकदम रमाइलो पनि गर्नुपर्छ कुरा भने त्यसले गर्दाखेरि। आमेन। एकदमै खुसी। प्रभुलाई धन्यवाद, बाबुलाई पनि एकदमै धन्यवाद, उहाँको लागि, बाबुको लागि पनि ताली बजाइदिनु एकचोटि। ल, परमेश्वरलाई धन्यवाद। अहिले यहाँनिर चाहिँ उहाँको साक्षी हुन्छ, यहाँनिर सही हुन्छ।
यहाँ उहाँले सही, यो चाहिँ पास्टरसँग रहन्छ। वास्तवमा चाहिँ तपाईँले यतिका मण्डलीको बिचमा हिजो तपाईँले प्रतिज्ञा गर्नुभएको थियो है, साइन यहाँ छ भने चाहिँ यो प्रुफ हो। वास्तवमा हामीलाई खासै प्रुफ चाहिँदैन, तर कोही कोही बेला चाहिन्छ यो पनि, होइन? त्यसले गर्दाखेरि अब नानीलाई हामी क्वेसन गर्न चाहन्छौँ, के तपाईँ मन्जु राई उहाँ पुरुषलाई अथवा दिवस तामाङलाई परमेश्वर तथा, यहाँ हेर्नुहोस् है त, परमेश्वर तथा उपस्थित साक्षीहरूको सामुन्नेमा आफ्नो वैवाहिक पुरुषको रूपमा, यता हेरेर, यता चाहिँ हजुर, माइक यता ल्याइदिनु नानी मुखमा, हजुर अलिक कडाइदिउँ भनेर उहाँले पनि माइक हेरिराख्नु भएको छ, फेरि नानी कता हेर्नुहुन्छ भने। यता हेरेर नजरमा, नजर में नजर मिला के, हिन्दीमा यताबाट माथि आँखामा आँखा हेरेर के हो त्यो यता हो, साँच्ची भनेको यो त साँच्ची हो, यो नजरमै मिलाएरै गर्नुपर्छ साँच्ची, यो यहाँ साँच्ची भनेको। के तपाईँ मन्जु राई यिनी दिवस राईलाई, सरी दिवस तामाङलाई, किनभने एक भन्ने कुरा भएको थियो नि त अघि, तामाङ पनि राई हो, राई पनि तामाङ हो क्या, कुरा बुझ्नु हो नि, त्यसले गर्दा एक आइहाल्छ यस्तो। यिनी पुरुष दिवस तामाङलाई परमेश्वर तथा उपस्थित साक्षीहरूको सामुन्नेमा आफ्नो वैवाहिक पुरुषको रूपमा के तपाईँ स्वीकार गर्नुहुन्छ?
स्वीकार गर्छु।
यताको पो के भयो? यता चाहिँ अलिकति। आमेन। ल, परमेश्वरलाई धन्यवाद होस्। उसो भए यहाँनिर एकदम ध्यान दिनु होला नानीले। उसो भए दिवस तामाङलाई प्रेम गर्ने, एकदमै ध्यान दिनु होला, प्रेम भन्ने कुरा यस्तो गहिरो कुरा हो, यति गम्भीर कुरा हो। प्रेम गर्ने, सुरक्षा गर्ने, छोरा मान्छेले मात्रै सुरक्षा गर्दैन, छोरी मान्छेको पनि त्यत्तिकै उत्तरदायित्व हुन्छ। पापमा पर्नबाट होला, बहकिनबाट होला, गलत ठाउँमा जानुबाट होला, हरेक कुरामा सुरक्षा गरिरहेको हुन्छ। आदर गर्ने, स्वास्थ्यमा या बिमारी पर्दा, दुःखमा वा सुखमा, कुनै पनि परिस्थिति आइपर्दा पनि, कुनै पनि परिस्थिति आइपर्दा पनि, यहाँनिर बुझिहाल्नुभयो त्यति भएपछि अरू सबैलाई छोड्नु परे तापनि जीवन रहन्जेलसम्म, हेर्नुहोस् न, जीवन रहन्जेलसम्म यिनी पुरुषसँगै रहने के तपाईँ परमेश्वरको उपस्थिति र यत्तिका साक्षीहरूको उपस्थितिमा प्रतिज्ञा गर्नुहुन्छ?
हजुर, प्रतिज्ञा गर्दछु।
आमेन। एकदमै उहाँको साह्रै राम्रो पढाइ आयो त हो है, उहाँको एकदमै राम्रो आयो। परमेश्वरलाई धन्यवाद। निश्चित रूपमा हामी रमाउनु पनि पर्छ, यो खुसीको माहौलभित्र छौँ, त्यसले गर्दाखेरि रमाइलो पनि गर्छौँ हामी। उसो भए एकछिन अब चाहिँ तपाईँले अब दोहोऱ्याउनु पर्ने हुन्छ, म सँगसँगै दोहोऱ्याउनु पर्ने हुन्छ, दुलाहाले दोहोऱ्याउनु पर्ने हुन्छ। दुलाहाले दोहोऱ्याउँदै गर्दाखेरि चाहिँ अब हात त छोडेको छैन नि होइन, दुलाहाले दोहोऱ्याउँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कोही कोही बेला चाहिँ फिल्ममा चाहिँ हामी त्यस्तो खालको देखिरहेको हुन्छ क्या, फुलहरू पनि पुरा यस्तो गरेर दिइरहेको हुन्छ नि। अब यहाँ चाहिँ यथार्थमा गर्नु पऱ्यो क्या, खास चाहिँ कुरा बुझ्नु नि, यथार्थमा चाहिँ गर्नु पऱ्यो। त्यसले गर्दाखेरि बाचा गर्दै गर्दाखेरि कुन एक्सनमा गर्नुहुन्छ लु गर्नु, अलिकति गाह्रो त होला, तर यतिखेर चाहिँ तपाईँको एक दोस्रामा नजर चाहिँ पक्कै मिलाउनै पर्छ, हेरेरै भन्ने साँच्चै भन्नु। ल बाबुले हेर्नुहोस् है, प्रतिज्ञा गर्ने मसँगै दोहोऱ्याइदिनु होला। म दिवस तामाङ।
म दिवस तामाङ।
अब यो सुरुवात भएको छैन, यता हेर्नु कति राम्रो मुस्कान आएको। म दिवस तामाङ।
म दिवस तामाङ।
तपाईँ मन्जु राईलाई।
तपाईँ मन्जु राईलाई।
प्रेम गर्ने।
प्रेम गर्ने।
आयो, आयो। भित्रैबाट आयो जस्तो लाग्छ नि, भित्रैबाट आयो। प्रेम गर्ने। आयो, आयो, हालेलुया। एकदम आइरहेछ है, गाह्रो भइरहेछ, एकछिन गाह्रो। यो गाह्रै कुरालाई तपाईँले अपनाउनु भयो भने अलिकति गाह्रै हुन्छ है, कुरा बुझ्नु नि, थाम्ने कुरा त गाह्रै हुन्छ नि त, कुरा बुझ्नु। ल, तपाईँ मन्जु राईलाई प्रेम गर्ने।
तपाईँ मन्जु राईलाई प्रेम गर्ने।
सुरक्षा गर्ने।
सुरक्षा गर्ने।
आदर गर्ने।
आदर गर्ने।
स्वास्थ्यमा।
स्वास्थ्यमा।
वा अस्वस्थतामा।
वा अस्वस्थतामा।
दुःखमा वा सुखमा।
दुःखमा वा सुखमा।
नानी हेरेर है, फेरि हेरेर एकदमै नजरमै, कुनै पनि परिस्थिति आइपर्दा पनि।
कुनै पनि परिस्थिति आइपर्दा पनि।
आमेन। हजुर, आमेन। ल, प्रभुलाई धन्यवाद होस्। या अरू सबैले छोड्नु परे तापनि।
या अरू सबैलाई छोड्नु परे तापनि।
हजुर, हजुर, जीवन रहन्जेलसम्म
जीवन रहन्जेलसम्म
तपाईंसितै रहने प्रतिज्ञा गर्दछु।
तपाईंसितै रहने प्रतिज्ञा गर्दछु।
आमेन। ल ताली बजाइदिनुहोस् हजुर। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, उठाइदिनुहोस् ब्रदर। हुन्छ, प्रभुलाई धन्यवाद होस्। एकदमै राम्रो। फेरि अब नानीले मसँग दोहोऱ्याइदिनुहोस्। एकदमै राम्रो। यही कुरालाई उहाँले पनि दोहोऱ्याउनुहुन्छ। हामी अन्तिमतिर छौँ। दुलहीले पनि दोहोऱ्याइदिनुहोस्। मन्जुले हेरेर भनिदिनुहोस् ल, हेरेर, नजरमा हेरेर। त्यो हामीले अघि भजन गाइसक्यो नि, कुन भजन अरे? नजरमा नजर जुधाई हेर अधुरो देख्नेछौ एक अर्कामा। आमेन। समेट्नुभयो आज प्रभुले एउटै शरीर एउटै आत्मामा। आमेन। आँखामा हेरेर। म मन्जु राई, आँखामा हेरेर, म मन्जु राई,
म मन्जु राई। म मन्जु राई।
तपाईँ दिवस तामाङलाई
तपाईँ दिवस तामाङलाई।
आँखामा भएन त, कता ओठतिर पो छ त, ओठतिर होइन आँखामा। यो साँच्चै भनेको तपाईँ हेर्नु त, अब कोही मान्छेसँग बोलिरहेको छ भने चाहिँ नि तपाईँलाई म कति माया गर्छु भने यता फर्किरहेको छ भने के भनेको, उता मान्छे चाहिँ यता छ, तपाईँलाई म कति माया गर्छु भन्दाखेरि चाहिँ त्यसले खास त्यो भाव पक्रिँदैन नि होइन, के भनेको के भनेको अनि त्यो होइन। तर आँखामा आँखामा आँखा हेरेर तपाईँलाई म कति माया गर्छु कस्तो हुन्छ, सरङ्ग भएर आउँदैन भन्नु त, माया भित्र बस्छ। श्रीमानको श्रीमतीको कुरा गरेको है, जहाँ पाएको त्यो होइन, कुरा बुझ्नु नि, त्यो त भित्र। आमेन। आँखामा साँच्चै भनेको यो चाहिँ त्यस्तो कुरा। त्यसले गर्दा तपाईँ दिवस तामाङलाई
तपाईँ दिवस तामाङलाई प्रेम गर्ने, सुरक्षा गर्ने, आदर गर्ने, स्वास्थ्यमा वा
प्रेम गर्ने, सुरक्षा गर्ने, आदर गर्ने, स्वास्थ्यमा वा अस्वस्थतामा, बिमारीमा, दुःखमा या सुखमा, कुनै पनि परिस्थिति आइपर्दा पनि,
बिमारीमा, दुःखमा वा सुखमा, कुनै पनि परिस्थिति आइपर्दा पनि,
अरू सबैलाई छोड्नु परे तापनि,
अरू सबैलाई छोड्नु परे तापनि,
अब एकदमै गम्भीर भएर भनिदिनु होला, पक्का आँखामा हेरेर, अरू सबैलाई छोड्नु परे तापनि
अरू सबैलाई छोड्नु परे तापनि जीवन रहन्जेलसम्म
जीवन रहन्जेलसम्म म तपाईँसितै रहने
म तपाईँसितै रहने प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। आमेन। ल ताली बजाइदिनु त। बोल्नु नै साथ दिनु पर्यो, अलिकति आओस् न अलिकति। आमेन। ल परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, एकछिन अब अगाडि फर्किदिन छोडिदिँदा हुन्छ, अब हात छोड्दा एकछिन हुन्छ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस् र तपाईँहरूले चाहिँ यहाँ हुन्छ औँठीको समयमा आएका छौँ, तपाईँले औँठी यता ल्याइदिनुहोस् त। यो औँठी यहाँनिर छ, यसरी मैले यो औँठी चाहिँ देखाएँ मैले। यो औँठीको चाहिँ फेरि अर्थ छ। यो औँठी चाहिँ के हो भन्दाखेरि चाहिँ क्रिस्चियन विवाहमा चाहिँ औँठी साटासाट गर्छ। यसको मतलब औँठी कसरी यसरी यो औँलामा लगाएको छ भने यो मान्छे चाहिँ विवाहित हो भन्ने कुरा यो औँठीले जनाउँछ। एक नम्बरमा औँठी यो आफै गोलो भएको कारणले गर्दाखेरि यसले सम्बन्धको विषयमा बताउँदछ। यो अटुट सम्बन्ध हो, उहाँको सम्बन्ध अब यो टुट्नको लागि बाँधिँदै गरेको सम्बन्ध होइन। यो औँठी दोस्रो कुरा, यो औँठी चाहिँ एकदमै बहुमूल्य भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा प्रेमको चिन्ह हो। वास्तवमा चाहिँ म तपाईँलाई अत्यन्त प्रेम, गहिरो प्रेम गर्छु, न्यानो प्रेम गर्छु भन्ने एउटा चिन्ह हो। अनि अर्को चाहिँ यो औँठी चाहिँ सम्झना हो। कुरा बुझ्नु, यो औँठी चाहिँ के अरे? सम्झना हो। अब भोलि पर्सि चाहिँ के नानी अस्ट्रेलिया जाँदै गर्नु हुँदाखेरि भाइ पनि यहाँनिर हुँदै गर्दाखेरि या कारणवश कोही बेला अस्ट्रेलियामा या नेपालमा पनि टाढा टाढा हुँदाखेरि चाहिँ यसले सम्झना गराउँदछ कि मेरो श्रीमती मेरो घरमा हुनुहुन्छ अथवा मेरो श्रीमतीले मेरो श्रीमानले मलाई पर्खिराख्नु भएको छ। त्यस्ता कुराहरू चाहिँ यो सम्झना एउटा चाहिँ के अरे सबैजनाले भनिदिनुहोस् त, एउटा के अरे यो एउटा यो सम्झना हो, एउटा यो के हो रे प्रेम हो, अनि अर्को यो अटुट सम्बन्ध हो यो, अनि यो चाहिँ के हो, अनि यो साइन हो, चिन्ह हो, विवाहितको चिन्ह। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ एउटा प्रेम पनि हो, अनि त्यहाँदेखि सम्झना पनि हो। त्यसले गर्दाखेरि चाहिँ हामी कोही बेला दूरी हुँदै गर्दाखेरि चाहिँ यसले या त्यो के अरे हामीलाई याद हुन्छ। आउनुहोस् हामी प्रार्थना गरेर चाहिँ यो औँठी उहाँहरू एक दुसरालाई लगाइदिँदै हुनुहुन्छ, हामी प्रार्थना गर्नेछौँ ताकि त्यस्तै गहिरो अटुट सम्बन्ध होस्, त्यस्तै गहिरो प्रेम होस् एकअर्कामा, अनि त्यस्तै चाहिँ वास्तवमा चाहिँ के अरे सम्झना रहिरहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हुन्छ, सबैजनाले हाम्रा आँखाहरू बन्द गर्दै, स्वर्गीय पिता तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। यो औँठी परमेश्वर यसरी एउटा विवाहको एउटा चिन्ह हो र यसरी यो विवाहको चिन्ह अनि यो अधिकार एकअर्कालाई दिने कुराहरू पनि हो। बाइबलले तपाईँको वचनले बताउँदछ यो औँठीद्वारा एकअर्कालाई चाहिँ अधिकार प्रदान गर्ने कुरा। अब श्रीमतीको जीवनमाथि श्रीमानले अधिकार राख्नुहुनेछ भने श्रीमानको जीवनमाथि श्रीमतीले अधिकार राख्नुहुनेछ। यो अधिकार हस्तान्तरण गर्ने कुराहरू पनि हो, यो सम्झना पनि हो। परमेश्वर निरन्तर आफ्नो त्यसरी लगाइदिनु, यसो गरेर यो हुन्छ। ए हजुर, यसो गरेर यहाँ यसरी पक्रिदिनु, अनि त्यहाँदेखि बिस्तारै मसँग प्रतिज्ञा गर्दै पछाडि गर्नुहोला। मेरो पछि भन्दै तपाईँले क्यामेरा लिन सक्नुहुनेछ, क्लोज गर्न सक्नुहुनेछ। अनि उता हेरेरै गर्नुपर्छ, यो आँखामा हेरेर नै गर्ने हो। साँच्चै भन्नुपर्दा तपाईँले हेरेरै गर्नुहोला। मेरो पछि दोहोऱ्याइदिनुहोस्। दुलाहाले, पहिले दुलाहाले ल बिस्तारै मसँग प्रतिज्ञा गर्दै अलिक बिस्तारै लगाइदिनु होला, त्यो चाहिँ एकैचोटि नलाउनु होला, अलिक देखिने गरी। ल तपाईँले आउँदैछ, अलिक क्लोज लिइदिनु न। हजुर, यसरी गरेर बाबु, यसो गरेर यसरी लगाइदिनु, त्यसरी हो, त्यसरी यस्तो तपाईँ यस्तरी हातमा राख्नु हो, त्यसरी। ल ल मेरो पछि पछि भनिदिनुहोस्। यो औँठीद्वारा
यो औँठीद्वारा
मैले तपाईँ मन्जु राईलाई
मैले तपाईँ मन्जु राईलाई
हेरेर भनिदिनु बाबु, हेरेर ल, नजरमा हेरेर। मैले तपाईँ मन्जु राईलाई
मैले तपाईँ मन्जु राईलाई
विवाह सूत्रमा बाँधेको छु।
विवाह सूत्रमा बाँधेको छु।
म तपाईँको प्रेममा सदा इमान्दार रहनेछु।
म तपाईँको प्रेममा सदा इमान्दार रहनेछु।
फेरि यो शब्दलाई मैले दोहोऱ्याएँ, सदा इमान्दार रहनेछु।
सदा इमान्दार रहनेछु।
साथै मसँग भएका सबै सांसारिक कुराहरूमा
साथै मसँग भएका सबै सांसारिक कुराहरूमा तपाईँ
तपाईँ समान हकदार हुनुभएको छ।
समान हकदार हुनुभएको छ।
परमेश्वर पिता,
परमेश्वर पिता, पुत्र येशू र पवित्र आत्माको नाउँमा।
पुत्र येशू र पवित्र आत्माको नाउँमा। होस्, पूर्ण कम्प्लिट लगाइदिनुहोस्, यता फर्केर ल लगाइदिनु, लिइसक्नुभयो हुन्छ। ताली बजाइदिनु होला सबैजनाले। अब हामी अन्तिमतिर छौँ, ताली बजाइदिनुहोस् उहाँले औँठी। यसै गरी यो औँठी चाहिँ नानीले उहाँको मेरो पछाडि पछाडि भनिदिनु होला। फेरि त्यो के हो, त्यो दाहिने कि देब्रेमा लगाइदिनु त, त्यसरी दाहिनेमा लगाइ, अघि नानीको दाहिनेमा लगाइ, देब्रेमा यता लगाइदिनु ल। मेरो पछि भनिदिनु होला। यो औँठीद्वारा
यो औँठीद्वारा
मैले तपाईँ दिवस तामाङलाई
मैले तपाईँ दिवस तामाङलाई
बिस्तारो लाउँदै पनि गर्नु होला, बिस्तारै बिस्तारै हल्का भन्दै जाँदा बिस्तारै बिस्तारै स्लो गर्दै जानुहोस् ल।
ए
मैले तपाईँ दिवस तामाङलाई
मैले तपाईँ दिवस तामाङलाई विवाह सूत्रमा बाँधेको छु, बाँधेकी छु।
विवाह सूत्रमा बाँधेको छु, बाँधेकी छु। म तपाईँको प्रेममा सदा इमान्दार रहनेछु।
म तपाईँको प्रेममा सदा इमान्दार रहनेछु।
साथै मसँग भएका
साथै मसँग भएका
सबै सांसारिक कुराहरूमा
सबै सांसारिक कुराहरूमा
तपाईँ समान हकदार
तपाईँ समान हकदार हुनुभएको छ।
हुनुभएको छ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
पिता, पुत्र, पवित्र आत्माको नाममा।
आमेन, आमेन। हुन्छ, पूर्ण रूपमा लगाइदिनुहोस्। ल ताली बजाइदिनु होला सबैजनाले, एकदमै ताली बजाइदिनुहोस्। हामी अन्तिमतिर छौँ। अब उहाँले औँठीसम्म लाएर बाचा समेत गरिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ श्रीमान र श्रीमती भने हामी घोषिदिन पनि सक्नुहुनेछ। यतिखेर हामी श्रीमान र श्रीमती उहाँलाई घोषणा गर्दैछौँ। ल परमेश्वर पिताको उपस्थितिमा र यहाँको उपस्थितिमा हामी अन्तिमतिर छौँ। परमेश्वर तथा हात पक्रिदिनुहोस्। अब चाहिँ हो त्यसरी अगाडि हेरिदिनु होला। अब चाहिँ यता हेरिदिनुहोस्, यता नानी यता हेरिदिनु। परमेश्वर तथा यहाँ उपस्थित साक्षीहरूका सामुन्नेमा यतिखेर मैले श्रीमान श्रीमती घोषणा गर्दै गर्दाखेरि चाहिँ अब एकदमै ठुलो साउटिङ पनि दिन सक्नुहुनेछ, परमेश्वर हालेलुया पनि भन्न सक्नुहुनेछ। ल एकदमै परमेश्वर तथा उपस्थित साक्षीहरूको सामु उहाँहरू दुवै व्यक्ति वैवाहिक सूत्रमा बाँधिएका र सोको प्रमाण स्वरूप एकले अर्कालाई औँठी समेत लगाइदिएर बाचा समेत गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरको आज्ञा तथा बाइबलको वचन मुताबिक अनुसार म उहाँहरू दुवैजना श्री दिवस तामाङ र नानी श्री मन्जु राईलाई श्रीमान तथा एकदमै ठुलो ताली बजाएर चाहिँ एकदमै श्रीमती भनेर घोषणा गर्दछु। आमेन। मन्जु राई मन्जु तामाङ राई भनेर हामी घोषणा गर्दछौँ। आमेन। खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? एकदमै। आमेन। एकचोटि हालेलुया। हजुर, धेरै यस्तो विवाह दिएको कारणले गर्दाखेरि उहाँ पनि अनुभवी भइसक्नु भएको छ। धेरैको कारणले गर्दा, कुरा बुझ्नु, त्यसले गर्दाखेरि उहाँले धेरै यतिखेर अब घुम्टो बिस्तारै फोल्ड गर्दै लानु होला। ल ल, अब त्यो एउटा अर्को कथा त भन्नु पर्दैन नि, त्यो ढेँडोको कथा कुरा बुझ्नु नि। ढेँडोको कथामा चाहिँ श्रीमती साँच्चै उहाँ हो कि होइन भन्ने कुरा पनि थियो होइन। त्यसले यसलाई छोडौँ अहिले एकछिन, ठिकै छ, केही छैन। तर उहाँ हो कि होइन भन्ने कुरा अब थाहा भइहाल्छ। अब शान्तिका परमेश्वरले तपाईँहरू दुवैको सम्बन्धलाई नयाँ, गाढा र प्रगाढ बनाउन् भनेर येशू ख्रीष्टको अनुग्रह र परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँहरू दुवैजना श्रीमान दिवस तामाङ र श्रीमती मन्जु राई तामाङको साथमा सदा सर्वदा बनिरहेको होस्, येशू प्रभुको नाउँमा। आमेन। हालेलुया। हालेलुया। उहाँ मन्जु नै हो बाबु, अलिक राम्रो हेर्नु। मन्जु नै हो हजुर? ल, मन्जु नै हो। ल, त्यसो भए आउनुहोस्। अब उहाँहरूले एकअर्कालाई अङ्कमाल गर्नुहुनेछ। यतिखेर श्रीमान श्रीमती भइसक्नु भएको छ र यसरी अङ्कमाल, यो साँच्चै भनेको, यो फेरि त्यस्तो कुरा एकदमै यो चाहिँ एकको कुरा हो त, कुरा अघि बुझ्नु नि, एकको कुरा। यसरी गर्दाखेरि अङ्कमाल अब होइन, हल्का नानीले पनि यस्तो गर, यसरी अङ्कमालै गर्ने। हजुर। आमेन। परमेश्वरलाई धन्यवाद दिउँ। अब आजदेखि उहाँहरू एक भइसक्नु भएको छ र उहाँहरूको दाम्पत्य जीवन अब अगाडि बढ्दैछ। अब केक ल्याइदिनु होला।
बाँचिया बरु म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार बाँच्न पाएँ तिमीलाई आज तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनुभयो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनुभयो मलाई जीवन।
के अरे, दियो सल्किँदै गर्दा यसको अर्थ चाहिँ उहाँहरू आफै जलेर कसैलाई उज्यालो दिनको लागि, परमेश्वरको महिमाको लागि अगाडि बढ्नुहुनेछ भनेर चाहिँ वास्तवमा यस्तो चिन्ह हो। यतिखेर
तिम्रो वास्ता गरिरहन्छु। नछुटिने जीवनलाई दियो बलिरहोस् विश्वासको। तृष्णा देऊ दुई बर्साऊ, बर्साऊ प्रभु, बर्साऊ आज आशिषको झरी, आज आशिषको जीवनभरि परे नि फुल्दा फुल्दै मुर्झाइ झरे पनि।
सबैजनाले गाउनेछौँ हामी,
धन्यवाद र दुई शब्दहरू हामी राख्नेछौँ। विशेष गरी यो समयसम्म हामीलाई वचनमा र यो सबै कार्यहरूलाई समापन गर्न